अधिवेशन खुल्ला सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका सहकर्मी मित्र भास्कर चामलिङज्यू र केन्द्रीय सदस्य हाम्रो नरबहादुर दाई र प्रान्तीय सभाबाट उपस्थित हुनुभएका हाम्रा पदाधिकारी ज्यूहरू र विभिन्न जिल्लाबाट उपस्थित रहनुभएका होनहार योद्धा साथीहरू, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैलाई जय मङ्गोल। अब एकचोटि फेरि नारा लगाउँ जस्तो लाग्यो यहाँनिर। हाम्रो कलाकार मित्रले पनि एउटा नारा त लगाइहाल्नुभयो, अब तपाईँहरूलाई अल्छी पनि लागेको होला। एकचोटि सबैजना उठेर एकचोटि रिफ्रेसमेन्टको लागि भए पनि एकचोटि उठेर नारा लगाउँ त कस्तो हुँदो रहेछ यहाँको माहौल। कुना कन्दरा डाँडा पाखा सबै थर्किन्छ कि कस्तो हुँदो रहेछ। ल अतिथि साथीहरूलाई पनि मैले अनुरोध गरेँ, ल सुरु गरौँ साथी हो। ल म जे जे भन्छु तपाईँले त्यही त्यही भनेर साथ दिनु होला, एउटै स्वरमा है त। कस्तो कतिको गुन्जिन रहेछ यो भवन, एकचोटि हामीले ट्राई गरौँ त। म भन्छु है, महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहन्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहन्, मङ्गोलवाद दर्शन दीर्घायु रहन्, मङ्गोलवाद दर्शन दीर्घायु रहन्। नेपाल कसको? मङ्गोलको। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई आजको यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। म हृदयदेखि नै अत्यन्त हर्षित छु। यो कार्यक्रममा उपस्थित हुने एउटा संयोग प्राप्त भएको छ, किनकि हामी झापाबाट निस्किँदाखेरि हामी ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको वडा नम्बर 4 मा सम्पन्न हुन गइरहेको वडा अधिवेशनको निमित्त भनेर हामी निस्केका थियौँ। फर्किने क्रममा यो उदयपुर जिल्लाको पनि दुईवटा गाउँपालिकामा चाहिँ अधिवेशन हुँदैछ भन्ने खबर आयो, त्यही अनुसार जानकारी आयो, निम्तो भयो, निमन्त्रणा भयो र यो कार्यक्रममा उपस्थित हुने मौका प्राप्त भएको छ। र यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि तपाईँहरूले दिनुभएको माया र सम्मानप्रति म अत्यन्तै आभारी छु, आभार प्रकट गर्न चाहन्छु।
Bluetooth disconnected.
र योभन्दा अगाडि पनि म यो उदयपुर गढीको एउटा कार्यक्रममा यहाँ मास्तिर डाँडामा म उपस्थित रहेको थिएँ। त्यो बेला यो उदयपुर गढीको मासतिर एउटा के ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ, केउरेनी, हजुर केउरेनीमा आएको थिएँ। त्योभन्दा अगाडि चाहिँ म उदयपुर जिल्लाको लगभग लगभग कार्यक्रममा म सहभागी भएको थिइनँ होला। तर हाम्रो भास्कर चामलिङजी, तपाईँहरूको उम्मेदवार, तपाईँहरूको नेता, उहाँसँग हाम्रो झापामा भेटघाट भइरहन्थ्यो। उहाँले उदयपुरको भौगोलिक विकटताको बारेमा उहाँले जानकारी गराउनुहुन्थ्यो, उहाँले आफ्नो सङ्घर्षको कथाहरू सुनाउनुहुन्थ्यो। तर पनि हामीलाई विश्वास लाग्दैन थियो, किनकि उहाँले भन्नुभएको कुरा फ्याक्ट हो कि होइन, यथार्थ हो कि होइन भन्ने कुरा त्यो डाउट लाग्थ्यो। तर जब म यो केउरेनी भन्ने ठाउँमा म आएँ, त्यस पछाडि सबैको मुखबाट मैले सुने हाम्रो भास्कर चामलिङ सरले चाहिँ यो क्षेत्रमा अत्यन्तै धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा चाहिँ एउटा दुईटाको मुखबाट मात्रै सुनेको भए चाहिँ त्यो विश्वसनीय हुन्थेन होला। तर सबैको मुखबाट त्यही सुन्नमा आइसके पछाडि र त्यहाँबाट फर्किने क्रममा अहिले त अलिक बाटो निकै राम्रो भएछ, 1.5 वर्षको अगाडिको कुरा होला। त्यो बेला अत्यन्तै जटिल थियो त्यो बाटोहरू, यो बाटोहरू अहिले निकै बनिएको रहेछ। र यहाँदेखि माथि ताप्लीको बाटो अझै विकट छ अरे भन्ने सुन्दैछौँ होइन।
बर्खायामको समयमा त 4-5 महिना बन्द नै हुन्छ भन्ने सुन्दैछु र त्योभन्दा माथिको, अझै माथिको गाउँपालिका रहेछ उहाँको त।
Bluetooth connected.
भन्नुको मतलब यो उदयपुरको धेरैवटा ठाउँहरू, धेरैवटा गाउँपालिकाहरू चाहिँ विकटताले नै भरिएको रहेछ। र उहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो यो उदयपुर जिल्लाको नपुगेको ठाउँ छैन भनेर उहाँले भन्दै गर्दाखेरि चाहिँ उहाँले यो क्षेत्रमा पक्कै पनि सङ्घर्ष गर्नुभएको रहेछ भन्ने कुराको पुष्टि हुन्छ नै। र मलाई यो बेलामा उपस्थित रहँदाखेरि भइरहँदाखेरि तपाईँहरूलाई मैले अघिदेखि निहालिरहेको छु। मलाई यस्तो लाग्छ कि तपाईँहरूले सबैले नै विगतको निर्वाचनमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा नै भोट हाल्नुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ। किनकि तपाईँहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको माया, मोह, त्यो आत्मीयता भएर नै तपाईँहरू नडगमगाइकन, अल्छी नमानिकन यो कार्यक्रममा रहिरहनु भएको मैले अनुभूति गरिरहेको छु। र अघि हाम्रो उम्मेदवारज्यूले पनि भन्नुभयो, हामी हारेका होइनौँ, हामीमा हारेको त्यो मानसिकता छैन, हामी पराजय मात्रै भएका हौँ, हामी चुनावमा पराजित मात्रै भएको हौँ, तर हामीले युद्ध हारेका छैनौँ। हेर्नुहोस्, एक दुईवटा लडाइँ हार्दैमा युद्ध हारेको हुँदैन। तपाईँलाई थाहा छ, दोस्रो विश्वयुद्धको उदाहरण दिउँ। दोस्रो विश्वयुद्धको दौरानमा जर्मनका तानाशाही शासक हिटलर, एडल्फ हिटलरले कैयौँ लडाइँ जित्यो। हेर्नुहोस्, कैयौँ लडाइँ, एउटा दुईटा देशलाई मात्रै उसले जितेन, युरोपको लगभग लगभग सम्पूर्ण देशमाथि उसले लडाइँ जित्न सफल भयो। तर अन्ततगत के भयो? समग्रमा दोस्रो विश्वयुद्ध चाहिँ के भयो? हार्न पुग्यो। दोस्रो विश्वयुद्ध, सेकेन्ड वर्ल्ड वारमा हिटलर के भयो? पराजित भयो। अगाडिको कतिवटा युद्ध लडाइँहरू उसले जित्यो, त्यसले कुनै महत्त्व राखेन। उसले वरिपरिका सम्पूर्ण देशहरूलाई उसले जित्यो, तर त्यो जितले कुनै महत्त्व राखेन। समग्रमा ऊ के भयो? हार्यो। त्यसकारणले साम्राज्यवादी शासकहरू, शासन सत्तामा रहेका बाहुन क्षेत्रीहरूले कतिवटा निर्वाचनहरू जिते, तपाईँ हामीमाथि कतिवटा लडाइँहरू जिते, त्यसले कुनै महत्त्व राख्दैन। तर अन्तिम युद्ध हामी जित्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नेछ र तपाईँहरूले जित्नुहुनेछ। यो कुरा तपाईँलाई म 100% दाबीका साथ तपाईँलाई जगजाहेर गराउन चाहन्छु। त्यसकारणले यहाँको शासकहरू अत्यन्तै धूर्त छ, अत्यन्तै पाखण्डी छ, अत्यन्तै षड्यन्त्रकारी छ। यिनीहरूको षड्यन्त्र त्यति सजिलै हामीले बुझ्न सक्दैनौँ। झट्ट हेर्दाखेरि मिठो लाग्छ, मिठो लागे तापनि त्यसलाई हामीले ग्रहण गर्नु हुँदैन। मिठो लाग्दैमा हामीले त्यसलाई ग्रहण गऱ्यौँ भने त्यसमा विष घोलिएको हुन्छ, तपाईँ हामी समाप्त हुन्छौँ। यी साम्राज्यवादी शासकहरूले एकातिर देखाउँछ र अर्कोतिर प्रहार गर्छ, यसमा हामी चनाखो रहनुपर्छ। यिनीहरूले विभिन्न खालको आन्दोलनहरू चर्काउँछ, अहिले पनि चर्काइरहेको छ, त्यसमा हामी होमिनु हुँदैन, त्यसमा हामी सहभागी हुनु हुँदैन। अहिले काठमाडौँमा शिक्षकहरूको आन्दोलन चर्किरहेको छ, तपाईँले समाचारमा हेरिराख्नु भएको छ। शिक्षकहरूले केही मागहरू राखेर, आफ्ना मागहरू राखेर काठमाडौँमा आन्दोलनहरू चर्काइरहेको छ। त्यो आन्दोलनहरू तपाईँ हाम्रो आन्दोलन होइन। विगतमा पनि शिक्षकहरूले आन्दोलन चर्काएका थिए, शिक्षकहरूले अधिकार पाए। शिक्षकहरूले अधिकार पाउनु भनेको तपाईँ हामीले अधिकार पाउनु होइन। किन? किनकि सरकारी जागिरको क्षेत्रमा 98% बाहुन क्षेत्रीले भरिएका छन्, 2% तपाईँ हाम्रो दाजुभाइले त्यहाँनिर रोजगारी पाएका छन्। शिक्षकको जागिर शिक्षकको तलब बढ्नु, उनीहरूको सेवा सुविधा बढ्नु भनेको तपाईँ हाम्रो सेवा सुविधा बढ्नु होइन, त्यो बाहुन क्षेत्रीको सेवा सुविधा बढ्नु हो। त्यसमा हामी सहभागी भएर त्यो आन्दोलन सफल भएर तपाईँ हामीले प्राप्त गर्नुपर्ने केही पनि छैन। केही वर्ष अगाडि एउटा गोविन्द केसी भन्ने एउटा चिकित्सकले बार बार अनसन बसेर, पटक पटक अनसन बसेर उसले आन्दोलन गर्यो। तर चिकित्सकले आन्दोलनद्वारा अधिकार प्राप्त गर्नु भनेको तपाईँ हामीले अधिकार प्राप्त गर्नु होइन। किन? किनकि तपाईँ हाम्रो मूलवासी मङ्गोलहरू कति पनि चिकित्साको क्षेत्रमा छैन, कति पनि छैन। त्यस कारणले गर्दाखेरि चिकित्सकहरूले अधिकार प्राप्त गर्नु भनेको पनि तपाईँ हामीले अधिकार प्राप्त गर्नु होइन, त्यो बाहुन क्षेत्रीले समग्रमा चाहिँ अधिकार प्राप्त गर्नु हो। यस कारणले गर्दाखेरि उनीहरूको लहलहीमा तपाईँ हामी बहकिनु हुँदैन।
उनीहरूले जता जता देखायो त्यता त्यता हामी बहकिनु हुँदैन। यिनीहरूले त यो देश हामीले बिगारेको, यो देश हाम्रै कारणले गर्दाखेरि बिग्रिएको भनेर कहिले पनि भन्दैन। उनीहरूले त चाइनाले यो देश बिगारेको भन्छ, इन्डियाले यो देश बिगारेको भन्छ, उस्तै पऱ्यो भने पाकिस्तानले भन्ला, उस्तै पऱ्यो भने अमेरिकाले भन्ला, तर यही साम्राज्यवादी शासकहरूको कारणले गर्दाखेरि यो देश बिग्रेको भनेर चाहिँ कहिले पनि भन्दैन। उनीहरूले यता देखायो भने हामी त्यता हेर्नु हुँदैन, यता देखायो भने यता हेर्नु हुँदैन। हामीले जहिले पनि यो साम्राज्यवादी शासकहरूको नजरमा हेर्नुपर्छ। उनीहरूकै कारणले गर्दाखेरि तपाईँ हाम्रो यो हकिकत भएको हो। दुःख लाग्छ, यो मुलुकको खेतीयोग्य जमिनको 67% जमिनमध्ये बाँकी त सबै वन जङ्गलले ढाकेको छ, चट्टानहरूले ढाकेको छ, हिउँहरूले ढाकेको छ। नेपालको खेतीयोग्य जमिन भनेको 67% हो, 67% हो। त्यो 67% खेतीयोग्य जमिन मध्येको 60% खेतीयोग्य जमिन बाहुन छेत्रीको कब्जामा छ र 20% खस आर्य समुदायको हातमा मुलुकको 60% खेतीयोग्य जमिन छ र तपाईँ हामी 80% मूलवासी मङ्गोलको हातमा चाहिँ केवल 7% जमिन मात्रै छ। यस कारणले गर्दाखेरि अधिकांश हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुकुम्बासी बस्तीहरूले भरिएका छन्, सुकुम्बासी बस्तीहरूमा भरिएको छ। त्यस कारणले यो उदयपुरको विभिन्न ठाउँहरूमा घुम्ने क्रममा पनि भिर खुर्केर अन्न उमार्ने प्रयास गरिरहेको देखिन्छ हाम्रो दाजुभाइहरूले। भिर खुर्केर न सिँचाइ छ त्यहाँ, न उचित किसिमको त्यहाँनिर खन्ने जोत्ने सामग्री उपलब्ध छ। त्यस्तो ठाउँमा हाम्रो दाजुभाइले अन्न उमार्ने कोसिस गरिरहेको छ। तर तपाईँहरूले मुलुकको 77 जिल्ला घुमेर हेर्नुहोस्, खेतीयोग्य जमिन सम्पूर्ण रूपमा खस आर्य समुदायको हातमा छ। त्यो तपाईँ हाम्रो जमिन, तपाईँ हाम्रो जमिन हो। त्यो कुनै पनि जमिन खस आर्य समुदायले ढालफाड गरेर खेतीयोग्य भूमि बनाएको होइन। त्यो आलीहरू, त्यो कान्लाहरू, त्यो बाँधहरू उनीहरूले निर्माण गरेको होइन। तपाईँ हाम्रो पुर्खाको रगत र पसिनाले निर्माण भएका हुन्। तर त्यो जमिनहरू हिजोको दिनमा, हिजोको निरङ्कुश व्यवस्थामा जबरजस्ती बल जफती लुटेर चाहिँ उनीहरूको कब्जामा छ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला सोच्नुपर्ने कुरा भनेको यी खस आर्य समुदायसँग, यी साम्राज्यवादी शासकहरूसँग हामीले सम्पत्तिमा प्रतिस्पर्धा गर्ने होइन। हामीले उनीहरूसँग सम्पत्तिमा प्रतिस्पर्धा गऱ्यौँ भने हामी कहिले पनि गन्तव्यमा पुग्दैनौँ। किन पुग्दैनौँ? किनकि हामी पसिना बगाएर सम्पत्ति आर्जन गर्छौँ, देश विदेश घुमेर कर्मी मौरी जस्तो मह जम्मा गरेर सम्पत्ति उपार्जन गर्छौँ। तर यहाँको साम्राज्यवादी शासकहरू र तिनका खलकहरू पसिना बगाएर होइन, भ्रष्टाचार गरेर अर्थ सञ्चय गरिरहेका हुन्छन्, अर्थ उपार्जन गरिरहेका हुन्छन्। हामीले जिन्दगीभरमा कमाउन नसक्ने पैसा यिनीहरूले 2 दिन 3 दिनमा भ्रष्टाचार गरेर लुटिरहेका हुन्छन्, कुम्लाइरहेका हुन्छन्। त्यस कारणले यी भ्रष्टाचारीहरूलाई तबसम्म तह लगाउन सकिँदैन जबसम्म तपाईँ हामी मूलवासी मङ्गोलहरू यो देशको शासन सत्तामा पुग्दैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षेनी यो मुलुकमा चरम भ्रष्टाचार छ, यो दक्षिण एसियाको सबैभन्दा भ्रष्टाचारी देश हो भनेर वर्षेनी रिपोर्ट निकाल्छ। तर यहाँको शासकले यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टै गलत हो भन्छ। यो मुलुकमा भ्रष्टाचारै छैन भन्छ उनीहरूले। तर मुलुक पछाडि पर्नुको, मुलुक गरिब हुनुको प्रमुख कारण भनेको भ्रष्टाचार हो। तपाईँलाई थाहा छ, तपाईँहरू एकचोटि मालपोत कार्यालयमा जानुहोस्, मालपोत कार्यालयमा तिर्नुपर्ने कर मात्रै हामीले तिर्नु पर्दैन, दलालीलाई छुट्टै हामीले तिर्नुपर्छ। त्यो नै भ्रष्टाचारको पहिलो एउटा उदाहरण। हामी यातायात कार्यालयमा जान्छौँ, यातायात कार्यालयमा यातायात चलाए बापत चलाउनु तिर्नुपर्ने कर मात्रै हामीले तिर्नु पर्दैन, दलालीलाई हामीले छुट्टै तिर्नुपर्छ। हो, त्यो नै भ्रष्टाचार हो। त्यो एक्स्ट्रा पैसा जब हामीले तिर्नुपर्छ नि, हो त्यही नै भ्रष्टाचार हो। र मुलुकमा व्याप्त भ्रष्टाचार छ तर देखिँदैन। यस्तो लाग्छ कि मुलुकमा भ्रष्टाचार 0% छ। त्यसको कारण के हो? किनकि भ्रष्टाचार गर्ने खलक र भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्ने खलक एउटै छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर भ्रष्टाचारहरू कहिले पनि नियन्त्रणमा आउँदैन, कारबाहीको दायरामा आउँदैन, बरु सम्मानित हुन्छ, फुलमालाले सजिन्छ, उनीहरूको गलामा, उनीहरूको घाँटीमा फुलमाला पहिर्याउने काम गरिन्छ। किन? किनकि त्यो भ्रष्टाचार गर्ने पनि तिनीहरू छन् र भ्रष्टाचारलाई कारबाही गर्छु, कारबाहीको दायरामा ल्याउँछु भन्ने पनि त्यो एउटै खलकको मान्छे भएको कारणले गर्दाखेरि उनीहरू भ्रष्टाचारको दायरामा आउँदैन र उनीहरू भ्रष्टाचार गरे बापत उनीहरूलाई कुनै कारबाही पनि हुँदैन, उनीहरू पक्राउ पनि पर्दैन। तपाईँलाई थाहा छ, तपाईँहरू समाचार हेर्नुहुन्छ, तपाईँहरू मिडिया हेर्नुहुन्छ, 4 अर्ब भ्रष्टाचार गरेको हुन्छ, 2 करोड तिरेर उनीहरू के हुन्छ, सजाय मुक्त भएर बाहिर निस्किन्छ।
बाँकी रहेको पैसा के हुन्छ? उनीहरूले बाँडीचुँडी खाएर आफू सम्पन्न बनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी केही कुरामा चाहिँ कन्फ्युज हुनु भएन, अन्यल हुनु भएन भने यी साम्राज्यवादी शासकहरूले तपाईँ हाम्रो निमित्त कहिले पनि भलाइ सोच्दैन। तपाईँ हाम्रो निमित्त उनीहरूले कहिले पनि सोचिरहेको हुँदैन। उनीहरूले जहिले पनि उनीहरूको समुदायलाई कसरी सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने, आर्थिक रूपमा सम्पन्न बनाउने र यो देशको शासन सत्तामा पुस्तौँ पुस्तासम्म चाहिँ कसरी यो मुलुकको शासन सत्तामा उनीहरूलाई नै राख्ने भन्ने विषयमा चाहिँ उनीहरूले रात दिन सोचिरहेको हुन्छ। तपाईँलाई थाहा छ, यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना हुनुभन्दा अगाडि बाहुन छेत्रीलाई गाली गर्ने नेपालमा कोही पनि थिएन, कुनै पनि राजनीतिक दल थिएन। तर पनि तपाईँ हामीलाई यिनीहरूले सिद्ध्याउन छोडेन, तपाईँ हाम्रो पुर्खालाई यिनीहरूले सिद्ध्याउन छोडेन। त्यस कारणले ए मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि बाहुन छेत्रीलाई गाली गर्छ, यसरी गाली गरेर मात्रै हुँदैन भनेर कतिले सोध्छ। तर यसमा तपाईँहरू नझुक्किनु होला कि बाहुन छेत्रीलाई गाली नगर्दाखेरि हामीलाई राम्रो गर्छ भनेर तपाईँहरू भ्रममा पर्नुभयो भने फेरि सिद्धिनु भयो, होइन? तपाईँ हामीले यी साम्राज्यवादी शासकहरूलाई जति नै मिठो बोलीले बोले तापनि, मभन्दा मिठो, महभन्दा पनि मिठो बोलीले यिनीहरूलाई सम्बोधन गरे तापनि तपाईँ हामीलाई लुट्न र धुट्न यिनीहरूले छोड्नेवाला छैन। तपाईँ हाम्रो पुर्खाहरू अनपढ थिए होलान्, पढे लेखेका थिएनन् होला, स्कुल गएनन् होला, तर पनि उनीहरूले बाहुन छेत्रीको कोखमा दारा हुन्छ भन्ने कुरा देखेका थिए। तपाईँ हामी पढे लेखेका छौँ, केही कुरा जानेका छौँ, बुझेका छौँ, र पनि त्यति कुरा हामीले ठम्याउन सकेनौँ भने तपाईँ हाम्रो सिद्धिनेको विकल्प छैन। त्यसकारणले नेपालमा यो कङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू पहिल्यैदेखि थिए नेपालमा, तर किन महामानव डाक्टर गोपाल गुरुङजीले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन चाहिँ स्थापना गर्नु पर्यो त? किनकि यो कङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू खालि बाहुन छेत्रीलाई यो देशको मालिक बनाउनको निमित्त मात्रै स्थापित भएको रहेछ। कङ्ग्रेस र कम्युनिस्टले सरकार गठन गर्यो भने खालि बाहुन छेत्रीलाई मात्रै यो देशको प्रधानमन्त्री बनाउँदो रहेछ, राष्ट्रपति बनाउँदो रहेछ भन्ने कुरा बुझेर नै अब मङ्गोलहरूको पनि एउटा छुट्टै घर हुनुपर्छ, छुट्टै राजनीतिक दल हुनुपर्छ, ताकि नेपालको 80% मूलवासी मङ्गोलले आफ्नो भन्ने महसुस गर्न सकोस् भन्ने बुझेर नै यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल स्थापना गर्नुभएको हो। त्यस कारणले यो कङ्ग्रेस एमाले सरकार गठन गर्दाखेरि ए हाम्रो राई लिम्बूलाई दिएन, हाम्रो तामाङ गुरुङलाई दिएन, हाम्रो नेवारहरूलाई दिएन भनेर गुनासो गर्नुपर्ने कुनै ठाउँ छैन। किन ठाउँ छैन भन्दाखेरि त्यो राजनीतिक दलहरू केवल बाहुन र छेत्रीलाई शासन सत्तामा पुर्याउनको लागि, उक्लाउनको लागि स्थापना भएको राजनीतिक दलहरू हो। र भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने बाहुन छेत्रीले पनि गुनासो गर्ने ठाउँ हुँदैन। मङ्गोलले त जित्यो, सरकार त गठन त गर्यो, तर हामी बाहुन छेत्रीलाई चाहिँ प्रधानमन्त्री पनि बनाएर राष्ट्रपति पनि बनाएन भनेर उनीहरूले गुनासो गर्ने ठाउँ छैन। किन? किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नै यहाँको 80% मूलवासी मङ्गोलहरूलाई शासन सत्तामा पुर्याउनको लागि स्थापना भएको हो, बाहुन छेत्रीलाई शासन सत्तामा पुर्याउनको लागि स्थापना भएको होइन। र कङ्ग्रेस एमाले पनि बाहुन छेत्रीलाई शासन सत्तामा पुर्याउनको लागि, तपाईँ हामीलाई शासन सत्ताबाट बाहिर राख्नको लागि स्थापना भएको राजनीतिक दलहरू हो। तपाईँलाई थाहा छ, चुनाव जित्नु, पार्टीले टिकट दिनु, चुनाव जित्नु, मुख्यमन्त्री बन्नु नै अधिकार सम्पन्न बनिनु होइन। चुनाव जित्दैमा, नेता बन्दैमा, प्रतिनिधि सभाको नेता बन्दैमा, विजय हुँदैमा अधिकार सम्पन्न भइन्छ भन्ने पनि होइन। सबैभन्दा पहिला कुरा त आफ्नै राजनीतिक दलबाट, आफ्नै चुनाव चिन्हबाट चाहिँ विजय भएर गएको हुनुपर्छ। तपाईँलाई थाहा छ, शेरधन राई कोशी प्रान्तको चाहिँ मुख्यमन्त्री भयो। शेरधन राई कोशी प्रान्तको, टोटल कोशी प्रान्तको चाहिँ ऊ मुख्यमन्त्री भयो। तर के भयो? ऊ एउटा खेताला र गोठालाको रूपमा मात्रै दरियो। न राईहरूले अधिकार पायो, न उसले अधिकार पायो, न उसको भावी सन्ततिले अधिकार पाउँछ। गण्डकी प्रान्तको कुरा गरौँ, गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङ त्यहाँको मुख्यमन्त्री भयो। न उसले अधिकार पायो, न उसको भावी सन्ततिले अधिकार पाउँछ, न उसको समुदायले अधिकार पायो। किन पाएन त भन्दाखेरि ऊ चाहिँ आफ्नो राजनीतिक दलबाट उठेको थिएन। उनीहरू चाहिँ बाहुन छेत्रीको राजनीतिक पार्टीबाट, बाहुन छेत्रीको राजनीतिक दलबाट उठेको कारणले गर्दाखेरि ऊ मालिक बन्न सकेन। उसले जितेको जित उसको जित भएन। त्यसकारणले तपाईँ हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन छोडेर कङ्ग्रेस एमालेमा लाग्नु भनेको तपाईँ हामी कङ्ग्रेस एमालेको हुनु होइन, बुझ्नु पनि।
कतिले त भन्छ तपाईँ हाम्रै दाजुभाइले म त एमालेको, म त कङ्ग्रेसको भन्छ नि, त्यो होइन। उसको लागि कङ्ग्रेस आफ्नो होला, उसको लागि एमाले उसको होला, तर कङ्ग्रेस र एमालेको लागि ऊ कङ्ग्रेस र एमालेको होइन। यो कुरामा हामी स्पष्ट हुन आवश्यक छ। त्यसकारणले यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँ हाम्रो दाजुभाइले यो मेरो पार्टी होइन, यो मेरो सङ्गठन होइन, यो मेरो घर होइन भने तापनि यो उसको हो। तपाईँ हाम्रो दाजुभाइले भन्छ म त एमाले भयो त के को मङ्गोल हो, म त कङ्ग्रेस भयो त के को मङ्गोल हो भन्छ। र उसले मङ्गोल होइन भने पनि ऊ मङ्गोल हो। बुझ्नुभयो नि? त्यो बाख्राले म बाख्रा होइन भन्दाखेरि त्यो के गाई हुन्छ? हुन्छ त हुँदैन। बाख्राले म बाख्रा होइन हजारचोटि भने पनि त्यो बाख्रा के हो? बाख्रै हो। अब बाहुन छेत्रीले आफूलाई जतिसुकैचोटि म यो खस आर्य होइन भने तापनि के हो? त्यो खस आर्य नै हो। त्यसैले तपाईँ हामी मूलवासीहरू आफूले आफूलाई मङ्गोल होइन भनेर जतिसुकै दाबी गरे तापनि के हो? मङ्गोलै हो। यस कारणले गर्दाखेरि हाम्रो मान्छेमा चाहिँ त्यो चेतनाको अभावको कारणले गर्दाखेरि आफू को हो भन्ने चिन्न नसक्ने अवस्थामा छ। त्यसैले मलाई एक आजको यो बेलामा सबैभन्दा खुसी चाहिँ के लाग्यो त भन्दाखेरि तपाईँहरू जति पनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू एउटा जिउँदो मान्छे जस्तो, बाँचेको मान्छे जस्तो अवस्थामा मैले देख्न पाएँ, धेरै खुसी लाग्यो। तपाईँ एउटा चेतनशील, एउटा बौद्धिक व्यक्तित्वमा दरिनु भएको छ, मलाई खुसी लाग्यो। किन? चेतनशील हुनको लागि, बौद्धिक हुनुको लागि ठेलीका ठेली पुस्तक पढेको हुनुपर्छ भन्ने पनि छैन। युनिभर्सिटीमा गएर अध्ययन गरेको छु गर्नुपर्छ भन्ने पनि छैन। म को हो भन्ने चाहिँ चिनेको हुनु पर्यो र हाम्रो शत्रु को हो भन्ने कुरा चाहिँ चिनेको हुनु पर्यो क्या। म मङ्गोल हो भन्ने कुरा चिनेको हुनु पर्यो। खस आर्य समुदायहरू या यो देशको शासकहरू खस आर्य समुदायका हुन् भन्ने कुरा चिन्नु पर्यो। यति चिनिसकेपछि ऊ चेतनशील प्राणीमा दरियो। त्यस कारणले तपाईँलाई मैले यो कुरा किन भन्दैछु त भन्दाखेरि तपाईँहरू चाहिँ अमूल्य भएर बस्नुभएको रहेछ भन्ने मैले बुझेँ। किनकि मान्छेले भन्छ चुनावमा चाहिँ 500मा पनि 1000, 500मा पनि भोट बेचिरहेको हुन्छ, 1000 रुपियाँमा पनि भोट बेचिरहेको हुन्छ भन्छ मान्छेले, होइन? रक्सीमा पनि भोट बेचिरहेको हुन्छ भन्छ, मासुमा पनि भोट बेचिरहेको हुन्छ भन्छ, त्यस्तो कुराहरू सुनिन्छ। तर मलाई लाग्छ तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू यी साम्राज्यवादी शासकहरू जो छ उनीहरूले भ्रष्टाचार गरेर कुम्ल्याएको जति धन छ नि, करोडौँ अरबौँ रुपियाँले पनि तपाईँलाई किन्न सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन नि कि सक्छ हौ? बोल्नु भएन त, सक्दैन नि। मलाई लाग्छ यी साम्राज्यवादीहरूको पैसाले तपाईँहरूलाई किन्न सक्दैन। तपाईँहरू कसैले पनि किन्न नसक्ने भएर बस्नुभएको छ जस्तो मलाई लाग्यो। यो देखेर मलाई खुसी लाग्यो। न बिक्री हुने भने त यी साम्राज्यवादी शासकहरू जति पनि मूल्य तिर्न तयार छ। मान्छेसँग हिरा किन्ने पनि खुबी हुन्छ, मोती किन्ने पनि खुबी हुन्छ। हेर्नुहोस्, संसारको सबैभन्दा बहुमूल्यभन्दा बहुमूल्य धातु किन्ने पनि मान्छेसँग खुबी हुन्छ। तर तपाईँ हामी त्यस्तो व्यक्ति बनिनु पर्यो कि कसैको मूल्यले पनि हामीलाई खरिद गर्न नसकोस्, किन्न नसकोस्। र तपाईँ हामी त्यस्तो व्यक्ति बनेर बस्नु पर्यो ताकि हामीले आफ्नो अस्तित्व बेचेर हामी एउटा किरा फट्याङ्ग्राको जिन्दगी बाँच्न नपरोस्। त्यस कारणले अहिले जति पनि यी साम्राज्यवादीको अरौटे भरौटे भएर बसेका छन्, यिनीहरू भनेको जिउ बेचेर घिउ खानेहरू हुन्। यी साहित्यको भाषामा यस्तो भनिन्छ यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि यस्ताहरूको इज्जत हुँदैन, यस्ताहरूको प्रतिष्ठा हुँदैन। यिनीहरूले जतिसुकै गतिलो महलमा बसे तापनि, जतिसुकै लाखको चिल्लो कार चढे तापनि वास्तवमा यिनीहरूको अस्तित्व नामेट भइसकेको हुन्छ। यिनीहरूलाई कसैले पनि सम्मानको नजरले हेर्दैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँले त सबै कुरा बुझिसक्नु भएको छ, तपाईँहरूलाई कसैले पनि किन्न सक्दैन, कसैले पनि किन्न नसक्ने भएर बसिसक्नु भएको छ। तर आम जनताले अब सधैँभरि पैसा रोज्दैन। आम जनताले सधैँभरि साम्राज्यवादीले लुटेको पैसा रोज्दैन। अहिलेसम्म त हाम्रो दाजुभाइले, हाम्रो दिदीबहिनीले विकास रोजेन, सधैँ पैसा रोज्यो र पैसा रोजेर धनी भइँदैन रहेछ भन्ने कुरा चाहिँ अब हाम्रो समुदायको मान्छेहरूले बुझिसक्यो जस्तो लाग्छ। चुनावमा बिक्री भएर, चुनावमा भोट बेचेर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सम्पन्न हुन्थ्यो भनेदेखि तपाईँ हाम्रो आँखाले देख्ने ठाउँहरूमा झोपडीहरू हुन्थेन। तर भोट बेचेर धनी भइँदैन रहेछ, सम्पन्न भइँदैन रहेछ भन्ने कुरा त पुष्टि भयो नि त, भइसक्यो नि त, होइन? त्यस कारणले अर्को कुरा म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने अहिले मान्छेले विकास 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 भन्छ, त विकास मात्रै सबै कुरो होइन। विकास पनि आवश्यक कुरा हो, तर विकासभन्दा ठुलो कुरो चाहिँ तपाईँ हाम्रो अस्तित्व हो, तपाईँ हाम्रो अधिकार हो। देश विकास भयो तर तपाईँ हामी यो देशमा बस्ने स्थिति भएन भने त्यसको कुनै अर्थ हुँदैन। तपाईँ हाम्रै दाजुभाइ भुटानमा बस्थे, कोही मन्त्री भएका थिए, कोही शिक्षक भएका थिए, कोही मानव अधिकारवादी भएका थिए, कोही डाक्टर भएका थिए। अहिले भुटान सम्पन्न भयो, नेपालीहरू लखेटिए, त्यसको अर्थ हुँदैन। यो नेपाल बन्यो, नेपाल विकसित भयो, तर यी साम्राज्यवादीहरूले तपाईँ हामीलाई यहाँ बस्नै नसक्ने अवस्था बनायो भने यो देश विकास हुनुको अर्थ हुँदैन। त्यस कारणले यो साम्राज्यवादी शासकहरूले तपाईँ हामीलाई आदिवासी जनजाति जुन बनाउने भनाउने जुन काम गरिरहेको छ, यो चाहिँ तपाईँ हामीलाई लखेट्ने अभियान हो। त्यस कारणले तपाईँ हामी चाहिँ आफ्नो अस्तित्वमा बाँच्न सिक्नु पर्यो। यी साम्राज्यवादीहरूले तपाईँ हामीलाई लखेट्नै नसक्ने, यो मुलुकबाट बाहिर निकाल्नै नसक्ने बनिनु पर्यो। त्यस पछाडि मात्रै विकासको अर्थ हुन्छ। र विकास भनेको बाटो बनिनु, बिजुली आउनु, खानेपानी आउनु विकास होइन। त्यसलाई त परिवर्तन मात्रै भन्छ। विकास त त्यो हो जसले तपाईँ हाम्रो गोजीमा पैसा आउने माध्यम बनाउँछ। त्यसको पहिलो शर्त भनेको मुलुकमा रोजगार हुनु पर्यो, रोजगार हुनु पर्यो। तपाईँ हाम्रो गोजीमा पैसा आउने माध्यम हुनु पर्यो। तपाईँ हाम्रो गोजीमा पैसा आयो भने तपाईँ हामी मिनरल वाटर खाने हैसियतको बन्छौँ। किन धाराको पानी चाहियो र? जारको जार पानी किनेर खान सक्ने हैसियतको हुन्छौँ नि त। बाटो आउँदैमा विकास हुने भएदेखि त्यो पूर्व पश्चिम हाइवेको छेउमा किन झोपडीहरू हुन्थे? त्यसै बाटो आयो भन्दैमा हामी गमक्क पर्छौँ। आम्मामा फोर लेनको गाडी आयो भन्छौँ, बाटो आयो भन्छौँ, हामी गमक्क पर्छौँ। फोर लेनको बाटो आएर के गर्ने? त्यो बाटोमा 60 लाखको 70 लाखको कार चढ्ने त त्यही बाहुन छेत्रीहरू। तपाईँ हामीसँग रोजगार भएन भने त्यो बाटो आएर के गर्नु? त्यो बाटोमा त तपाईँ हामीले ढोकै बोकेर हिँड्ने हो, होइन र? त्यो बाटोले छुएर जग्गाको मूल्य बढ्छ भन्छ, जग्गा जमिन सबै बाहुन छेत्रीको हातमा छ। त्यो बाटो बनेर बढेर आएर बिजुली बत्ती आएर जग्गाको मूल्य बढ्यो त तपाईँ हाम्रो कहाँ बढ्यो त? तपाईँ हामीसँग बेच्ने जग्गा हुनु पऱ्यो नि पहिला त। बाहुन छेत्रीले 100 बिघा, 150 बिघा, 1000 बिघा पहिल्यै कब्जा गरेर बसेको छ। अहिले तपाईँ हामीलाई 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा गरेर बेचिरहेको छ। त्यस कारणले तपाईँ हामीले चाहिँ यिनीहरूसँग आर्थिक रूपमा प्रतिस्पर्धा गर्ने होइन। यिनीहरूले त तपाईँ हामीलाई यता देखाइदिन्छ। लड्नुपर्ने हामी साम्राज्यवादी शासकहरूसँग चुनावमा राजनीतिक एउटा दर्शन र सिद्धान्तको आधारमा यिनीहरूसँग लड्नुपर्ने। हामी आर्थिक रूपमा लड्दै गयौँ भने हामी सकिन्छौँ। हामी यता बङ्गुर पालनतिर, हामी कुखुरा पालनतिर गयौँ भने डुबाइदिन्छ। कहाँको भिडियो देखाइदिन्छ हो। माछा पालेर चाहिँ परिवार पनि पालेको, छोराछोरी पनि पढाएको, होइन, यस्तो यस्तो देखाइदिन्छ क्या उनीहरूले चाहिँ। अनि मासिक यति लाख आम्दानी गरिरहेको भन्छ, त्यो सब हावा हो। तपाईँ हामीलाई त्यतातिर डोर्याउने, भड्खालोतिर हाल्ने त्यो हावा कुराहरू हो। त्यसको पछाडि हामी लाग्यौँ भने अनि गयौँ। त्यस कारणले तपाईँ हामीलाई एउटा बाख्रा पाल्नु छैन, बाख्रा पालन गर्नमा करोडौँ अनुदान लिइरहेको छ। एउटा गाई पाल्नु छैन यिनीहरूले, गाई बाख्रा कुरा छोड्नु, सुँगुर पालन गर्नमा बाहुन छेत्रीले अनुदान लिइरहेको छ। अनि सुँगुर पालन त होइन, आधी जति पैसा के के गर्छ पनि आधी पैसाले त कारमा सरेर कुदिरहेको छ। तर तपाईँ हाम्रो दाजुभाइहरू अनुदानको लोभले अनुदान पाइन्छ भनेर त्यो भावनामा बहकिएर, त्यो भिडियोको आधारमा बहकिएर हाम्रो दाजुभाइले त्यो क्षेत्रमा लगानी गर्छ, तर एक रुपियाँ पनि अनुदान पाउँदैन। त्यस कारणले यो मुलुकमा तपाईँ हाम्रो दाजुभाइले अनुदान नपाउनु, सरकारबाट सेवा सुविधा नपाउनुको मुख्य कारण भनेको चाहिँ तपाईँ हाम्रो अनुहार हो। हेर्नुहोस्, तपाईँ हाम्रो अनुहार, यो शासन सत्तामा रहेको मान्छेहरूको अनुहार र यो शासन सत्ताबाट बाहिर रहेको जनताको अनुहार नमिलेकै कारणले गर्दाखेरि तपाईँ हामीलाई सबै खाले सेवा र सुविधाबाट वञ्चित गरेको छ। त्यसलाई भन्छ वर्णभेदी नीति। र यो बाहुन छेत्रीको नीति भनेको वर्णभेदी नीति हो। उसको अनुहारसँग तपाईँ हाम्रो अनुहार नमिलेको कारणले गर्दाखेरि, उसको अनुहार र शरीर र तपाईँ हाम्रो अनुहार र शरीरको बनोट नमिलेको कारणले गर्दाखेरि उनीहरूले हामीलाई विभेद गरिरहेको छ। तपाईँ हामी जतिसुकै काँधमा काँध मिलाएर उनीहरूसँग हिँडे तापनि, उनीहरूसँग एउटै थालमा खाए तापनि उसले सोच्ने अर्कै हुन्छ, हामीले सोच्ने अर्कै हुन्छ। उसले तपाईँ हाम्रो विरुद्धमा हर दिन, हर रात, हर क्षण उसले षड्यन्त्र बुनिरहेको हुन्छ।
षड्यन्त्र गरिरहेको हुन्छ। उसलाई इच्छा होस् नहोस्, मन परोस् नपरोस्, षड्यन्त्र गर्नु उसको बाध्यात्मक परिस्थिति हो। उसले षड्यन्त्र गरेन भने उसको पतन त्यही दिनदेखि सुरु हुन्छ। उनीहरूको यो खस आर्य समुदायको धारिलो हतियार, पहिलो हतियार भनेकै षड्यन्त्र हो। त्यो षड्यन्त्रको पहिलो भूमिका भनेको फुटाउ र शासन गर। तपाईँ हामीलाई कहिले पनि मिल्न नदिने, तपाईँ हामीलाई कहिले पनि एकजुट हुन नदिने भूमिकामा उनीहरू रात दिन सोचिरहेको हुन्छ, के गर्दाखेरि यिनीहरूलाई अलग गर्न सकिन्छ। लिम्बूहरूलाई सिलाम सागमा झुन्डाइदिएर, राईहरूलाई चिन्डो झुन्डाइदिएर त्यहीँ अलग गर्ने खालको भूमिकामा अहिलेको शासकहरू सक्रिय लागेको मलाई महसुस भइरहेको छ। लिम्बूको अर्कै पोसाक, राईको अर्कै पोसाक, तामाङको अर्कै पोसाक, मगरको अर्कै पोसाक। यसरी तपाईँ हामीलाई कुन विधि र कुन नीति अपनाउँदाखेरि एकजुट हुन, कहिले पनि एकजुट हुन दिँदैन, दिन नसक्ने उपायको उनीहरूमा खोजीमा लागिरहेको हुन्छ। त्यो सफल हुनु नै उनीहरूको सफलता प्राप्त गर्नु हो। तपाईँ हामी एक ढिका भएको अवस्थामा तपाईँ बाहुन छेत्री केही लाग्दैन, यो शासकहरूको केही लाग्दैन। भुटान पनि सकेको, यहाँको बाहुन छेत्रीहरू त्यहाँ गएर भुटान पनि सकेको, तर के भयो, उनीहरू धार्मिक रूपमा एक ढिका भएको कारणले गर्दाखेरि उनीहरूलाई टुक्राउन सकेन, उनीहरूको शासन सत्ता हत्याउन सकेन। नत्र भुटान पनि यो नेपाल जस्तै गरिब कङ्गाल भिख माग्ने देशमा परिणत गरिसकेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँ विभिन्न धर्ममा आस्था राख्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँ, होइन? त्यस कारणले गर्दाखेरि यो धर्म भन्ने कुरा चाहिँ के हुन्छ भने यो आफ्नो आस्थाको विषय हो, यसलाई सङ्गठनमा जोड्नु हुँदैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरू एउटै धर्ममा मात्रै आस्था राख्ने मान्छे हुनुहुन्न यहाँनिर। र यो धार्मिक दृष्टिकोण चाहिँ के हुन्छ भने सबैलाई आफ्नो धर्म प्यारो लाग्छ र एउटालाई आफ्नो धर्म अर्कोलाई लाद्न खोज्यौँ भने आफ्नो आफूलाई प्रिय लाग्छ र अर्कोलाई अर्को उसको धर्म पनि प्रिय हुन्छ भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। किनकि एउटा धर्ममा आस्था राख्ने मान्छेले आफ्नै धर्म मात्रै सर्वेसर्वा हो भनेर उसले आफ्नो धारणा राख्यो भने अर्कोले त्यो कुरालाई एक्सेप्ट गर्न सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ आफूभित्रै सीमित राख्नुपर्छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। किनकि अघि त्यस्ता कुराहरू पनि कता कता आएको मैले महसुस गरेँ र आफ्नो धर्म आफूलाई प्रिय लाग्छ तर अरूलाई पनि प्रिय लाग्नुपर्छ भनेर हामीले बाध्यात्मक अवस्थाको सिर्जना गर्नु हुँदैन। किनकि हाम्रो मूल शत्रु भनेको हिन्दू आर्यहरू हो र हिन्दू आर्यहरू जसले अहिलेको संविधानको 2047 को संविधानको भाषामा यिनीहरूलाई हिन्दू आर्य भनेर भनिन्थ्यो भने अहिलेको संविधानको भाषामा चाहिँ यिनीहरूलाई खस आर्य भनेर हामीले सम्बोधन गर्दै आइरहेका छौँ। संविधानले त्यसरी सम्बोधन गरेको छ र